हाम्रो वार्ता टेलिभिजनको तत्वावधानमा यो जुन चाहिँ सिक्किम आइडल सेकेन्डको गाला राउन्ड चाहिँ आजदेखि सुरु भएको र हुन त पियानो राउन्ड त धेरै अगाडि नै, एक महिना अगाडि नै सुरु भएको थियो र गाला राउन्डमा जस्तो सिनियर क्याटेगोरीमा 17 जना र जुनियर क्याटेगोरिजमा चाहिँ 17 जना पार्टिसिपेन्ट्सहरू रहेको छ। र तीहरूलाई जस्तो पहिलो चाहिँ सिक्किम आइडल पहिलोमा चाहिँ जसरी जेत्सन डोना लामा, जसरी अब सिक्किम आइडलले निकालेको जो अहिले विश्व प्रसिद्ध गायकमा उहाँ पनि आउनुहुन्छ। त्यस्तै यसपालिको प्रतियोगिताबाट सम्माननीय मुख्यमन्त्रीले आज मलाई घोषणा पनि गरिदिनु भन्नुभएको थियो। फर्स्ट, सेकेन्ड, थर्ड जो हुनेहरू छन् है, तीहरूलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड हुने नानीहरूलाई जसरी जेत्सन डोना लामालाई सरकारले खर्च गरेर अहिले म्युजिक स्कुल अनि उहाँको एकाडेमिकलाई पनि खर्च गरेर उहाँलाई खर्च गरेर उहाँको भविष्य बनाउने, निर्माण गर्नेमा सिक्किम सरकार लाग्नु भएको छ। र यहाँबाट छनौट भएको फर्स्ट, सेकेन्ड, थर्डलाई पनि, ती नानीहरूलाई पनि सिक्किम सरकारले नै आउने दिनमा उहाँहरूको भविष्यको लागि म्युजिक क्लास र एकाडेमिकलाई चाहिँ सहयोग गर्ने भन्ने चाहिँ कुरा मलाई भनेर आज पठाउनु भएको थियो। अनि ती नानीहरू जति पनि कन्टेस्टेन्ट छ, हो, हार र जित त निश्चय नै छ। अब एउटा हार्यो भने अर्कोले जित्छ है, र हार जित, तर जस्तै हार जित भयो भने पनि सबैजना यो राउन्डमा आइपुग्नु नै उहाँहरूले जितेको भनेर म भन्न चाहन्छु। र अझ अब उहाँहरूले अगाडि बढेर जानुपर्छ, किनभने मानिसले अनुशासनमा बसेर अनि प्रतिबद्धता भएर र आत्मविश्वासमा बसेर चाहिँ कुनै पनि कुरा गऱ्यो भने त्यहाँनिर चाहिँ हार हुँदैन र त्यहाँ जितको निश्चय छ। र अझ अब यो राउन्डसम्म उहाँहरू आइपुग्यो भने फेरि पनि भविष्यमा भनिन्छ नि, there is always next time, र अर्को आइडलमा फेरि पनि नानीहरूले कोसिस गर्नुपर्छ र उहाँहरू फेरि पनि विजय हासिल गरून् भनेर म उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
विशेष सिक्किम आइडल सिजन 2 को आजदेखि गाला राउन्डको ग्रान्ड सो सुरु भएको छ। र यसको प्रथममा हामीले आजभन्दा 2 महिना अगाडिदेखि डिजिटल अडिसन गरेका थियौँ, जसमा कन्टेस्टेन्टहरूले थ्रु वाट्सएप, थ्रु इमेल हामीलाई उनीहरूले गाएको गीत पठाउनु पर्ने थियो। त्यसमा सिक्किमका धेरैभन्दा धेरै सिनियर क्याटेगोरीका अनि जुनियर क्याटेगोरीका प्रतियोगीहरूले भाग लिए भने त्यसको बादमा त्यहाँबाट सेलेक्सन भएकाहरूलाई हामीले पियानो राउन्ड सम्पन्न भयो, जो गत महिना भएको थियो भने पियानो राउन्डबाट सिनियर क्याटेगोरीमा सेलेक्सन भएका 16 जना अनि एकजना वाइल्ड कार्डबाट गरेर जम्मा 17 जना अनि जुनियर क्याटेगोरीबाट 16 जना सेलेक्सन भएका अनि एकजना वाइल्ड कार्ड इन्ट्री गरेर 17 जनाको गाला राउन्ड ब्याटल आजदेखि सुरु भएको छ। र यसको भव्य सेटको उद्घाटन माननीय भूतपूर्व विधायिका महोदय श्रीमती कृष्ण कुमारी राईले गर्नुभएको छ। र यो कार्यक्रम मुख्य आयोजना गर्नुको कारण चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको विचार अनि निर्देशन अनुसार सिक्किमको हाम्रो बाल कलाकार अनि हाम्रा सिनियर कलाकारहरूले समयमै सही मञ्च, सही ट्रेनिङ पाएर उनीहरू राज्यदेखि बाहिर हुने नेसनल लेभल, इन्टरनेसनल लेभलको सोहरूमा आफ्नो ट्यालेन्ट प्रदर्शन गर्न सकुन्, त्यसको तयारीमा उनीहरू लागुन्, ताकि कलाकारहरूको उचित सम्मान हुन सकोस् र उनीहरूले उचित र उनीहरूले चाहेको गन्तव्यमा पुग्न सकुन् भन्न खातिर हो। र हामी खुसी पनि छौँ, जस्तो प्रकारले सिक्किम आइडल सिजन 1 सुरु गरियो, त्यसमा जेत्सन डोना लामा जस्तो अन्तर्राष्ट्रिय स्तरको कलाकारलाई हामीले खोजी निकाल्न सक्यौँ, जसलाई आज सिक्किम सरकारले मुम्बईमा उच्च कोटिको शिक्षा, तालिम, म्युजिक, सङ्गीतको विषयमा दिइरहेको छ भने हामी भविष्यमा पनि सिक्किमका यस्ता कलाकारहरू जसले मुम्बई जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा अनि अन्य ठाउँमा जस्तो गएर एकैचोटि कला प्रदर्शन गर्ने मौका पाउँदैनन्, उनीहरूलाई खोजी निकाल्ने अनि सही समयमै नै उनीहरूलाई प्रपर गाइडेन्स, प्रपर ट्रेनिङहरू दिने, म्युजिक विषय तालिमहरू दिने कोसिस गरिरहेका छौँ। र यसरी यो कार्यक्रमहरू आयोजना गर्नको निम्ति हामीलाई प्रेरणाको रूपमा, सहयोगीको रूपमा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू हाम्रो साथमा जहिले पनि खडा भइदिनु भएको छ भने माननीय भूतपूर्व विधायिका श्रीमती कृष्ण कुमारी राई पनि हाम्रो निम्ति एउटा गार्जेनको रूपमा उभिदिनु भएको छ र हाम्रो निम्ति मात्र होइन तर सम्पूर्ण सिक्किमको कलाकारहरूको निम्ति उभिदिनु भएको छ। यसको निम्ति उहाँलाई धन्यवाद दिन्छौँ। र यसरी कलाकारको हरेक कार्यक्रमहरूलाई सपोर्ट गर्नुभएको निम्ति सिक्किमभरिका हाम्रा आम जनसमुदायहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। विशेष प्रेस एन्ड मिडियालाई पनि धेरै धन्यवाद दिन्छौँ, किनभने यहाँहरूले आफ्नो आफ्नो च्यानल आफ्नो आफ्नो प्लेटफर्मबाट जुन प्रकारले कलाकारहरूको वाइड पब्लिसिटी गरिदिनुहुन्छ, त्यसले डाइरेक्टली इन्डाइरेक्टली कलाकारहरूलाई आफ्नो करियर बिल्डअप गर्नुमा धेरै ठुलो मद्दत पुगेको छ। अनि धेरैजनाले अहिले यही कलाकैबाट आफ्नो जीवन यापन गरिरहेका छन्। जीवनयापन मात्र होइन, तर राज्यको नाम समेतलाई रोसन गरिरहेका छन्। कतिजना धेरै कलाकै कारणले गर्दा केवल सरकारीको नोकरी खोज्ने होइन, तर कला केन्द्रहरू खोलेर उनीहरूले अन्यलाई नोकरी दिने पनि भएका छन्। यतिसम्म कलाकारहरू सक्षम बनेका छन् र यसरी वाइड पब्लिसिटी दिने हामी प्रेस एन्ड मिडिया साथै हरेक सबै स्पोन्सर्सहरूलाई, सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जेकरजी, यो सुन्नुमा आएको छ कि सिक्किम आइडल सिजन 2लाई भव्यता दिनुको लागि अनि एउटा राष्ट्रिय या अन्तर्राष्ट्रिय स्तरको भव्यता दिनुको लागि विशेष गरी बाहिरबाट एक्सपर्टहरू मगाइएको अनि अलिक खर्च पनि धेरै गरिएको भन्ने कुरा सुनेको छ, यो बारेमा अलिक बताइदिनुहोस्।
सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई उत्साह प्रेरणा दिनुभयो कि यो चाहिँ एउटा अन्तर्राष्ट्रिय, राष्ट्रिय अथवा राष्ट्रिय स्तरको कला सो बनाउनुपर्छ, रियालिटी सो बनाउनुपर्छ, ताकि सिक्किमबाट पनि यस्तो सोहरू प्रड्युस हुन सक्छ भन्ने हामीले विश्वलाई प्रमाण दिन सकौँ। त्यो तयारी गर्नुपर्छ भनेर हामीलाई प्रोत्साहन प्रेरणा दिनुभयो। त्यही अनुसार हामीले तयारी गऱ्यौँ। तर सिक्किममा यो लेभलको रियालिटी सो अहिलेसम्म कहिले पनि नभएकोले गर्दा हामी समक्ष टेक्निसियनहरू अथवा एक्सपर्टहरूको कमी थियो, जस्तै स्टेज डिजाइनर, लाइट, साउन्ड अनि क्यामेरा डाइरेक्सन गर्ने अनि विशेष गरेर पोस्ट प्रडक्सनमा हामीसँग एक्सपर्टहरूको कमी भएकोले गर्दाखेरि हो हामीले काठमाडौँ नेपालबाट जोहरू रियालिटी सोको एक्सपर्ट छन्, डाइरेक्टरको रूपमा, क्यामेरा डाइरेक्टरको रूपमा, पोस्ट प्रडक्सन डाइरेक्टरको रूपमा, लाइट डिजाइनरको रूपमा निम्ताएका छौँ र उहाँहरूको सहयोगमा योपालि हामी गर्दैछौँ। अनि उहाँहरूको सहयोग सँगसँगै उहाँहरूको साथमा हामीले हाम्रै सिक्किमका ट्यालेन्टेड क्यामेराम्यानहरूलाई, टेक्निसियनहरूलाई पनि यही सोमा तालिम दिइरहेका छौँ र आउने सोहरूमा यस्ता एक्सपर्टहरू सिक्किमबाटै पनि निकाल्ने कोसिसमा पनि हामी छौँ।
सिजन 1मा बाल कलाकारहरूको एउटा राम्रो उयोले गर्दा निकै राम्रो हाइप पाएको थियो। सेकेन्ड सिजनमा कलाकारहरूको अवस्था चाहिँ कस्तो छ?
सिक्किममा कलाकारहरूको कमी छैन, सिक्किममा कलाकारहरूको कमी छैन। हामी समक्ष एकदमै राम्रा राम्रा कलाकारहरू छन् र यो सिजन 2बाट पनि हामीले राम्रा बाल कलाकार, सिनियर कलाकारहरू निकाल्न सक्छौँ भन्ने हाम्रोमा आशा अनि भरोसा छ। तर एउटा कुरा चाहिँ भन्न चाहन्छु, विलक्षण प्रतिभा भएका प्रतिभाशाली, चाहे त्यो कलाकार होस्, गायक होस्, चाहे कुनै पनि स्पोर्ट्स पर्सन होस्, अति विलक्षण प्रतिभा भएको कलाकारहरू जहिलेसुकै जन्मिँदैनन्, समयले एकचोटि दिएको हुन्छ। त्यसलाई हामीले ग्र्याब गर्न सक्नुपर्छ, उसलाई हामीले साइन हुनमा मद्दत गर्न सक्नुपर्छ। सिक्किममा जेत्सन डोना लामा हामीलाई एउटा त्यस्तै विलक्षण प्रतिभा भएको कलाकार समयले, ईश्वरले दियो। त्यसलाई हामीले साइन गर्नमा मद्दत गरिरहेका छौँ भने आउनेवाला दिनहरूमा पनि जेत्सन डोना जस्तै कलाकारहरू फेरि जन्माउनको निम्ति हाम्रो प्रयास जारी नै रहनेछ।